You're a superhero.
So साथीहरू, आजको यस भिडियोमा चाहिँ म P47 जुन चाहिँ एकदमै बजेट हेडफोन भनेर चिनिन्छ यसको अनबक्सिङ गर्दैछु र साथसाथै हजुरहरूलाई रिभ्यू पनि दिनेछु। सो साथीहरू, मैले चाहिँ यो हेडफोन चाहिँ घर नजिकैको एउटा इलेक्ट्रिक सपबाट किनेको थिएँ। सो अलिकति धेरै समय भयो रहेछ स्टोर गरेको। सो अलिकति प्याकेजिङ हेर्दा अलिकति रफ टाइपको छ। सो फर्स्ट अफ अल यसलाई अनबक्स गरिहालौँ। सो यसभित्र चाहिँ हजुरहरूले चाहिँ फर्स्टमा हेर्न सक्नुहुन्छ नर्मल डेटा केबल चाहिँ हजुरहरूले भेट्न सक्नुहुनेछ, जसको साइज चाहिँ एकदमै सानो छ, जुन चाहिँ हेडफोनमा मात्रै अट्ने छ। सो यहाँभित्र चाहिँ अझै हाम्रो हेडफोन छ। सो साथीहरू, हजुरहरूले चाहिँ यसको भित्र चाहिँ हेडफोन र एउटा डेटा केबल मात्रै भेट्नुहुन्छ। सो युएसबी डेटा केबल भनौँ। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो हेडफोन यस्तो रहेको छ। र साथीहरू, यो चाहिँ हामीलाई कामै नलाग्ने एउटा म्यानुअल छ। सो मैले चाहिँ यसको कहिले पनि अहिलेसम्म युजै गरेको छैन साथीहरू, हजुरहरूले गर्नुभएको छ कि? सो यहाँ हेर्न सक्नुहुन्छ है, हाम्रो हेडफोन चाहिँ यस्तो रहेको छ। सो यसको कस्ट चाहिँ कति पऱ्यो भन्दा चाहिँ यसलाई चाहिँ मैले चाहिँ 850मा किनेको थिएँ। सो हजुरहरूले चाहिँ योभन्दा घटी प्राइसमा पनि भेट्नुभयो होला कतै, यानि कि मैले चाहिँ दराजमा देखेको थिएँ 700, 750 यस्तो यस्तोमा देखेको थिएँ, तर घर नजिकैको स्टोरमा चाहिँ मैले चाहिँ त्यति पर्न गयो। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ ब्ल्याक कलरकोमा हेडफोन रहेको छ। सो साथीहरू, यसलाई चाहिँ मैले चाहिँ युज पनि गरिसकेको छु, यानि कि उहाँ इलेक्ट्रिक सपमा अलिकति पुरानो पुरानो टाइपको थियो। सो मलाई चाहिँ अलिकति विश्वास लागिरहेको थिएन। सो मैले चाहिँ त्यहीँ खोलेर चेक गरिदिएँ। त्यसैले चाहिँ यसको प्याकेजिङ चाहिँ एकदमै रफ तरिकाले हजुरहरूले देख्न सक्नुहुन्थ्यो स्टार्टिङमै होइन, त्यसैले चाहिँ अलिकति रफ प्याकेजिङ भएको थियो। सो त्यसको लागि सरी। सो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हेडफोन यति नै हो र हजुरहरूले चाहिँ यो हेडफोन चाहिँ थुप्रै कलर भेरिएन्ट्समा चाहिँ चुज गर्न सक्नुहुनेछ। र साथीहरू, यसको टेस्टको कुरा गर्नुपर्दा होइन, यसको साउन्डको क्वालिटीको कुरा गर्नुपर्दा हजुरहरूले चाहिँ अब त्यस्तो महँगो महँगो हेडफोन्सहरूको जस्तो एक्सपिरियन्स त गर्न सक्नुहुन्न, तर हजुरहरूले चाहिँ नर्मल जुन साउन्ड हुन्छ यो चाहिँ राम्रै एक्सपिरियन्स गर्न सक्नुहुन्छ। यानि कि 8D music होइन, 8D music, 16D music, 32D music होइन, यस्तोहरू चाहिँ हजुरहरूले चाहिँ एक्सपिरियन्स गर्न सक्नुहुन्छ, जुन चाहिँ ठिकै लाग्यो मलाई होइन। सो हजुरहरूले चाहिँ यति सस्तोमा चाहिँ यस्तो खालको हेडफोन पाउन सक्नुहुन्छ। र साथीहरू, यसको हजुरहरूले चाहिँ होम पर्पोजको लागि युज गर्दै हुनुहुन्छ भने चाहिँ यो हेडफोन चाहिँ एकदमै बेस्ट हो। तर यदि हजुरहरू चाहिँ अलिकति यो हेडफोनलाई चाहिँ स्ट्रिटतिर रिभिल गर्न चाहनुहुन्छ अथवा हजुरहरू चाहिँ कुल लुकिङको लागि चाहिँ लिँदै हुनुहुन्छ हेडफोन, अथवा हजुरहरू चाहिँ होइन एकदमै हाई क्वालिटीको साउन्ड चाहिँ एक्सपेक्ट गरिराख्नु भएको छ भने चाहिँ यो हेडफोन चाहिँ हजुरहरूको लागि अलि नसुहाउला। तर साथीहरू, यसो कुरा गर्नुपर्दा चाहिँ हजुरहरूलाई चाहिँ यो हेडफोन चाहिँ ठिकठाकै छ। र यसको विक पोइन्टको कुरा गर्नुपर्दा साथीहरू, यसको जुन साइज छ यो त एकदमै सानोमा आउने, यानि कि अनकम्फर्टेबल हुने क्या लगाउँदा। सो के भएको भन्दाखेरि चाहिँ अब हेडफोन भनेको त इयर टु हेडसम्मको लागि हुन्छ। सो इयरमा चाहिँ यो चाहिँ पर्फेक्टली नजाने क्या साथीहरू, यानि कि यसको साइज जुन छ एकदमै सानो। सो हजुरहरूले चाहिँ केही अनकम्फर्टेबल फिल गर्न सक्नुहुन्छ। यसको विक पोइन्ट यति हो। तर होम पर्पोजको लागि चाहिँ हजुरहरूलाई चाहिँ खासै फरक चाहिँ पार्दैन। सो हजुरहरूले चाहिँ यसलाई लिन मन छ भने चाहिँ लिन सक्नुहुन्छ साथीहरू, किन भन्दाखेरि चाहिँ त्यति हाई कस्ट पनि होइन यसको। सो हजुरहरूले चाहिँ यसलाई लिन सक्नुहुन्छ। सो नेकमा राख्दा होइन, घाँटीतिर भिरेर हिँड्दा पनि एकदमै कुल देखिन्छ यसले होइन। तर कानमा चाहिँ अलिकति यसको जुन साइज छ त्यो चाहिँ सानै हो जस्तो लाग्छ मलाई। सो हजुरहरूले पनि एकचोटि चेक गर्न सक्नुहुन्छ यसलाई। हजुरहरूले चाहिँ यसलाई दराजतिर, अनलाइनतिर थुप्रै ठाउँमा भेट्न सक्नुहुन्छ। सो हजुरहरू चाहिँ घरको नजिकपट्टि पनि देख्नु होला, किन भन्दाखेरि चाहिँ यो एकदमै फेमस हेडफोन हो। सो आजको लागि यति मात्रै। यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सो कनेक्ट रहनु होला मसँग होइन, केही सब्सक्राइबरको अझै पनि खाँचो छ। सो आजको लागि यति मात्रै। Thanks for watching.